जननेता मदन भण्डारीलाई महासचिव महाधिवेशनले बनायो, चौथो महाधिवेशनले। जननेता मदन भण्डारीलाई महासचिव बनाउनु अर्को ऐतिहासिक महत्त्वको घटना थियो। आन्दोलन प्राय नेतृत्व जस्तो छ त्यसरी आन्दोलन अगाडि बढ्ने नबढ्ने, स्पष्ट हुने नहुने, गति लिने नलिने, परिस्थितिको मुकाबला गर्न सक्ने नसक्ने, अगाडि बढ्न सक्ने नसक्ने कुराहरू लिडरसिपमा धेरै भर पर्छ। यदि हामीले छैटौँ महाधिवेशनमा जे कुरा पारित गरेका थियौँ त्यही कुरा जननेता मदन भण्डारीलाई महासचिव नबनाएको भए ती उपलब्धिहरू हुन सक्दैनथे। पार्टीको दोस्रो महाधिवेशनले तुलनात्मक रूपमा राम्रै सही नै नीतिहरू लिएको थियो। दोस्रो महाधिवेशनले नीति चाहिँ ठिकै ठिकै लियो, नेतृत्व चाहिँ गलत छान्यो। केशरजङ रायमाझीलाई नेता बनाएर अनि महाधिवेशनका नीतिहरू त त्यहीँबाट हराएका कता गए गए, त्यसको चर्चा पनि भएन। महाधिवेशनले पारित गरेका नीति दोस्रो महाधिवेशन उपरान्त चर्चा भएन। डाक्टर केशरजङ रायमाझीको खल्तीमै तिनीहरू